श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। नमस्कार बुवा आमा दिदीबहिनी दाजुभाइ, यहाँहरूलाई कथा श्रवण गराउँदै जाने क्रममा आज हामी 19औं अध्यायमा छौँ। यो 19 अध्यायको कथा श्रवण गर्नुभन्दा अगाडि हातमा चन्दन अक्षता फुल लिएर मन्त्रपुष्पाञ्जली गरौँ। आउनुहोस्। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। भन्दै पुस्तकमा दर्शन गर्नुहोला। आउनुहोस्, अब ढिला नगरी हामीले यो स्वस्थानी परमेश्वरी देवीको रासलीलाले भरिएको कथा श्रवण गरौँ। अथ विंशोऽध्यायः। आज हामी 20औं अध्याय श्रवण गर्नेछौँ। हे अगस्त्य मुनि, अर्को मङ्गलबारको दिन बिहान पूजा प्रार्थना सकिएपछि सिद्धिविनायकको मूर्ति भन्न थाल्यो, हे शिवभट्ट ब्राह्मण, अघि कुनै समयमा गन्धर्वलोकमा सुग सङ्गेती नामको गन्धर्व थियो। त्यसको प्रमोदिनी नामकी छोरी थिइन्। त्यस्तै सुशील गन्धर्वकी सुशीला अनि स्वरवेदीकी सुस्वरा तथा चन्द्रकान्तकी सुतारा एवं सुप्रभकी चन्द्रिका नामकी छोरी थिए। तीन गन्धर्व कन्या अप्सराहरूको यिनै शुभ नाम थिए। फेरि ती सबै पाँचै कुमारीहरू उमेरमा पनि बराबरीका थिए। मानौ ती चन्द्रमाबाट निस्किएका चाँदनी जस्तै प्रकाशमान थिए। ती पाँचै चन्द्रमा जस्तै मुख भएका अति राम्रो केश भएका थिए र चन्द्रमाको अमृत रूपी रस भरिएका जस्ता उनका ओठ थिए। जसरी चन्द्रमाको चाँदनी सेता कमलहरूमा प्रफुल्लता सञ्चार गर्दछ, त्यस्तै गरी उनको दर्शनले हेर्नेका आँखाहरू आनन्दको सञ्चार हुन्थ्यो। मानौ उनीहरू सुन्दरताको डल्लोबाटै पैदा भएका जस्तो राम्रा र अति नै रूप भएका हेरिरहँ जस्ता थिए। उनका कुचकुम्भ गोल गोल उठेका ठाडा थिए। मानौ ती वैशाख महिनामा कमल जस्तै लाग्दथे। नयाँ पालुवाहरूले शोभितको लहरो झैँ नयाँ यौवन छचल्किएका ती अत्यन्त सुन्दर थिए। तिनीहरूको पहेँलो मिसिएको सुन जस्तै गोरा थिए। यसै कारण उनको चमक पनि सुनको जस्तै थियो। त्यो सुनकै अलङ्कारले शोभिएका थिए। तिनीहरूले सुनले बनेका चम्पाका फुलको माला लगाएका थिए अनि सुनकै वर्णका गुनकेसरीका फुलेका लहराहरूले चुल्ठो सजाएका थिए। सुन जस्तै चम्कने सुन्दर वस्त्र धारण गरेका थिए। सबै साथै स्वर समूहमा हाउभाउ मिल्ने नाना प्रकारका मूर्छना यानि स्वर विशेषमा ढोलकमा ताल दिने, विनोदमा बाँसुरी, मुरली, वीणा बजाउनमा विभिन्न स्वरहरूमा मादल बजाउनका नाना भाँतीका नाच नाच्नमा विविध प्रकारका चित्र बनाउने लहरमा त्यस्तै अनेक किसिमका कलाहरूले निपुण थिए। त्यस्ता प्रकारका ती कन्याहरू कुनै बेला वन क्रीडामा मुग्ध थिए। ती कन्या आफ्ना आफ्ना पिताहरूले पालिएका भएर पनि कुबेरका बगैँचामा डुलफिर गर्थे। यस्तैमा एक समयमा लहरले नै ती पाँचै कन्या मिलेर वैशाख महिनामा एउटा वनबाट अर्को वनमा जाँदै पारिजातका फुलहरू टिप्ने बटुल्ने गर्दथे। यस्तैमा कुनै दिन ती सुन्दरी कन्याहरू गौरीको आराधना गर्नका लागि कुनै स्वच्छ सरोवरमा गए। फेरि तिनीहरूले त्यस तलाउ यानि सरोवरबाट राम्रा राम्रा सुनका कोष जस्ता कमलका फुलहरू टिपेर राम्रा फुलहरू लिएर वैदुर्यमणि तथा शुद्ध स्फटिक र सफा स्वच्छ मुगा जस्तो जल भएको तलाउमा नुहाएर अर्को वस्त्र पहिरेर चुपचाप त्यहाँको सुन मिलेका बालुवाहरूको भुइँमा सानो ढिस्को उठाएर पार्वतीको मूर्ति बनाउँदा भए। अनि केसर मिलेको सेतो चन्दनले सिँगारिएकी ती पार्वतीलाई राम्रा राम्रा कमलका फुलहरूले नाना प्रकारका धूप दीप नैवेद्य आदिले पूजा गरेर अत्यन्त भक्तिभावले भरिएका ती कुमारीहरू नाना प्रकारका ताल या बाजाको ध्वनिपूर्वक त्यतिखेर त्यहाँ नाच्दा मृगनयनीहरूले गान्धार स्वरको आश्रय उत्थान गरेर खुब राम्रो स्वरले तिखो ध्वनि भएको मूर्छना नामको ध्वनिपूर्वक गीत गाए।
त्यस गीतको वाक्य विद्यांश राम्रो प्रबन्ध भएको सुरिलो स्वरले उत्तम थियो, हर्षको रस वर्षाउने। त्यो सुरिलो स्वर भएको ठाउँमा ती कन्याहरू नाचमा अत्यन्त मस्त रहेको बेलामा अच्छोद नामको उत्तम तीर्थमा स्नान गर्नका लागि वेदनिधि मुनिको छोरा प्रसिद्ध बेटा उहाँ त्यहाँ आउनुभयो। उनको रूपले सीमालाई नाघेको थियो। उनको मुखमण्डल अत्यन्त राम्रो थियो। उनका आँखा कमलका फुलको पात जस्ता विस्तृत थिए। उनी युवा अवस्थाका थिए। उनको छाती चौडा थियो। उनका हात लामा लामा अति सुन्दर थिए। उनी केही श्याम वर्णका थिए। मानौ उनी कुनै दोस्रो कामदेव नै हुन् कि जस्ता थिए। उनी ब्रह्मचारी थिए। उनको शिरमा यामानको टुप्पी शोभायमान थियो। हातमा दण्ड लिएका उनी मानव धनुष लिएर कामदेव जस्तै थिए। उनले मृगचर्मको वस्त्र धारण गरेका थिए, जनै पहिरिएका थिए। सुन जस्तो चम्किने मुचको मोटो कन्दनी पनि कम्मरमा धारण गरेका थिए। त्यहाँ त्यस तलाउको तटमा ती बालाहरूले ब्रह्मचारी बटुकलाई एकाएक देखेर आश्चर्यले चकित भएका छँदा अत्यन्त रमाएर हाम्रो आँखाको अतिथि समान यो को होला भनी ठानेर टोलाउँदै सोच्न थाले। अनि ती बालकहरूले आफ्नो नाचगान छोडेर तिनैलाई एकपटक हेर्दा हेर्दै ब्याधाले हरिणीलाई बाणले बेधे झैँ तिनीहरू पनि कामका बाणले बेरिए। उनलाई देखेर लट्ठ भएका ती पाँचैवटा कन्या ती जवान ब्राह्मण कामदेव पो हुन् कि भन्ने भ्रममा परेर हडबडाउँदै हेर हेर यस्तो भन्न थाले। अनि आफ्ना कमल कोष जस्ता बडा बडा आँखाले बारम्बार तिनलाई मनमनै पूजा गरेर हेरिरहे। त्यसपछि ती कन्याहरूले परस्परमा विचार गर्न लागे, यदि यो पुरुष कामदेव नै भएको भए रतिलाई साथमा नलिई किन घुम्थे? यदि यो अश्विनी कुमार देवता भएको भए निश्चय नै ती दुवै भाइ साथैमा रहन्थे। यसकारण कि त यो गन्धर्व हुन् अथवा कुनै किन्नर हुन् अथवा इच्छा अनुसारको रूप धारेका कुनै सिद्ध पुरुष हुन् अथवा यी कुनै ऋषिपुत्र हुन् अथवा कुनै उत्तम पुरुष नै हुन् अथवा यो कोही होस्, पक्कै पनि ब्रह्माजीले हाम्रै लागि सृष्टि गरेका हुन्। जस्ता प्रकारले भाग्यमानीहरूका लागि पूर्वजन्मका कर्म अनुसार खजाना प्राप्ति हुन्छ अरे, त्यस्तै प्रकारले हामी कुमारीहरूका लागि कल्याण रूपी जलको तरङ्गले लहरको चित्त पग्लेकी पार्वतीले यो उत्तम वर पठाइएको हो। यसकारण यस वरलाई मैले बरे, तैँले बरिस, तैँले पनि बरे, तिमीहरूले बर। यस्ता प्रकारको नाना नाना प्रकारले गर्दै जाँदा मैले किन छोड्नु, मैले पनि बरेँ, तिमीहरूभन्दा म के कम छु, लौ मैले पनि बरेँ। यस्तै यस्ता प्रकारले पाँचैवटीले परस्परमा बोलिरहेको बेलामा त्यहाँ तिनीहरूको त्यस्तो कुरा सुनेर ती महर्षि कुमारले आफ्नो मध्याह्नको नित्यक्रिया सकेर बटुक प्रसिद्धले पनि तिनको कुरा आफ्नो हृदयमा विचार गरेर यो विघ्न आइलाग्यो भन्ठानेर, किनकि ब्रह्मा विष्णु महेश्वर आदि देवताहरू पहिलेका जो सिद्ध मुनिहरू अनि योग बल भएका योगीहरू पनि अबला युवतीहरूको त्यो अद्भुत लीलाद्वारा मोहित गरिसकेका छन्। धनुषधारी कामदेवले आँखा भुइँमा बलियो धनुषबाट छाडेका युवतीहरूको नेत्ररूपी तिखा बाणले हानिएको कसको मनरूपी मृग ढल्दैन र नीतिपूर्वकको धैर्य तबसम्म मात्रै रहन सक्छ जबसम्म जनताको भय रहन्छ र तबसम्म मात्रै चित्त अत्यन्त दृढ रहन्छ, तबसम्म मात्रै कुलको ख्याल रहन्छ, तबसम्म नै तपको तुजुक रहन्छ, तबसम्म मात्रै मनुष्यले यम नियम आदिको पालना गर्न सक्दछ जबसम्म अत्यन्त नशिला ती वनिता युवतीहरूको कर्के हेराइरूपी बाणले मनुष्य मोहमा पर्दैन अर्थात् बेहोसिँदैन। युवतीहरूको मिठा मोह मनोहर नखराले विषयमा हिरिक्क हुने जनहरूको मनलाई मोहित गराउँछन्, एकदम उन्मत्त बनाउँछ। तसर्थ यी अहिले मलाई मोहमा पार्दछन्, पक्कै पनि उन्मत्त बनाउँछन्। तसर्थ अब कुन उपायले मेरो यो आश्रम धर्मको रक्षा गर्न सक्दछु? मासु रगत मलमूत्रले बनेको अति अपवित्र घिन लाग्दो स्त्रीहरूको शरीरमा सुन्दरताको कल्पना गरेर एकदम मूर्ख मूढ चित्त भएका कामुकहरूले झैँ संयमी धीर विचारवान जनले तिनमा लट्ठिएर रमण गर्न हुँदैन। किनकि निर्मल बुद्धि भएका विद्वानहरूले स्त्रीहरूको संसर्ग नै आश्रम धर्ममा रहनेहरूका लागि भयङ्कर हुन्छ है भनेर बताएका छन्। त्यसकारण जबसम्म यी मेरा समीपमा आइपुग्दैनन् तब तकमै म घर गइहाल्छु भन्ने विचार आफ्नो मनमा खेलाउँदै थिए। त्यति बेला ती कन्याहरू प्रसिद्ध ब्रह्मचारीको नजिकै गएर आफ्नो आफ्नो दायाँ बायाँ हातको बन्धनले अँगालो हालेर विनयपूर्वक बिन्ती गरे, हे सुन्दर, हामीहरूद्वारा निश्चय नै तपाईँ परिनुभयो, यसकारण यस विषयमा तपाईँको विपरीत विचार नहोस्। ती कन्याहरूले यस्ता प्रकारले विनय गरिएको तथा तिनका बाहुपासमा बाँधिएका ती प्रसिद्ध ब्राह्मणले मुस्कुराउँदै भने, तिमीहरू शुभ अनुकूल र प्रिय वचन भनिरहेका छौ, किन्तु गुरुकुलमा ब्रह्मचार्य आश्रममा रहेको अनि वेदको अभ्यासमा तल्लीन भएको मेरो नियम अझै समाप्त भएको छैन। जुन आश्रममा जो धर्म छ त्यसलाई पण्डितहरूले रक्षा गर्नुपर्दछ। यसकारण हे कन्याहरू हो, अहिले यो विवाह गर्नु मेरो धर्म होइन भनेर म ठान्दछु। ती ब्रह्मचारी बटुक प्रसिद्धको यस्तो कुरा सुनेपछि तब ती कन्याहरूले वैशाखमा साफ गलाले मिठो ध्वनि बोल्ने कोइलीहरूले बोले झैँ तिनलाई मिठो बोलीले भने, धर्मले धन, धनले गृहस्थाश्रम, गृहस्थाश्रमले धर्मको फल उदय हुन्छ भनेर शास्त्रमा बताइएको छ भनी विद्वानहरूले ठोकुवा गरेका छन्। धर्मको अधिकताको उही गृहस्थाश्रम जन्माउने काम तपाईँको सम्मुख उपस्थित भएको छ। यसकारण विविध प्रकारका भोगहरूले उसको भोग गर्नुपर्दछ। तब यो भूमि नै स्वर्गभूमि जस्तै हुन्छ। तिनीहरूको त्यस्तो वचन सुनेर प्रसिद्ध ब्रह्मचारीले गम्भीर वाणीले भने, तिमीहरूको कुरो साँचो हो, किन्तु म गुरुकुलको आफ्नो नियम समाप्त गरेर गुरुको आज्ञा पाएर मात्रै सबै विवाह आदि कर्म गर्नेछु। त्यसै बीचमै आफू बाठो भएर विवाह म गर्दिनँ। उनले यति भनेपछि कन्याहरूले भने, हे सुन्दर, तपाईँ सचमुच मूर्ख प्रतीत हुनुहुन्छ भने दिव्य औषधि, दिव्य रसायन खानीको सिद्धि, उत्तम कलाहरूले सुन्दर स्त्रीहरू मन्त्र तथा धर्मबाट प्राप्त भएको धर्मको रस पनि जब यी स्वयं प्राप्त हुन्छन् त बुद्धिमानले यस्ता कुराहरूलाई छाड्न हुँदैन। संयोगले नै यदि कार्यको सिद्धि प्राप्त भयो भने नीति जान्ने व्यक्तिले त्यसमा उपेक्षा गर्नु हुँदैन, किनकि उपेक्षा गर्नाले फेरि फलको लाभ हुँदैन। त्यसकारण दीर्घसूत्री बनेर आलस्य वा टालमटोल गर्नु राम्रो ठानिन्न। गाढा प्रेम गर्नेवाला, निर्मल कुलमा जन्म लिएका, स्नेहले चित्त पग्लिएका, बोलीचाली र चालचलन राम्रो भएका, स्वयं वर वरण गर्न तम्सिएका, राम्रा अनि रूपले धप्प बलेका कुमारी कन्याहरूलाई त यस ब्रह्माण्डमा भाग्यशाली मनुष्यहरूले मात्रै प्राप्त गर्दछन्, अरूले पाउन सक्दैनन्। विचार गर्नुहोस्, कहाँ हामी अति सुन्दरी, तपाईँ कहाँ तपस्वी बटुक, अर्थात् तपाईँ र हामीमा परस्परमा ठुलो फरक छ, भिन्नता पनि अत्यन्त धेरै चाख्लो छ। साँच्चै हो, यस्तो नहुने कुरालाई पनि गराउनमा विधाता अनि पण्डितले यानि जान्ने छ भन्ने कुरो हामी जान्दछौँ। त्यसकारण जसरी हुन्छ यतिखेर तपाईँ हामीलाई गान्धर्व विवाहद्वारा स्वीकार गर्नुहोस्, यसैमा हाम्रो कल्याण छ। होइन भने आकुलिएका हामी अब जीवित रहन सक्दैनौँ। जब तिनीहरूको त्यस्तो कुरा सुनेका ब्राह्मणले भने, हे मृगनयनी हो, धर्म नै धन भएका मनुष्यहरूको धर्मलाई कसरी त्याग्ने? धर्म, अर्थ, काम, मोक्ष यी चारैलाई यथोक्त विधिले सेवन गरेर मात्र यी कुराहरू सफल हुन सक्दछन्, होइन भने निष्फल हुन्छन्। यतिखेर म व्रती छु, यसकारण व्रत पुरा नगरिकन बिना समयमा स्त्रीको पाणी ग्रहणमा या स्त्री ग्रहण गर्दिन, किनकि जो मनुष्य क्रियाको समय जान्दैन उसले क्रियाको फल पाउँदैन। त्यसकारण यस समयमा मेरो मन धर्मको विचारमा लागेको छ। तसर्थ हे कन्याहरू हो, यतिखेर म स्वयंवर गर्न चाहन्न, किनकि यस विश्वमा कति मनुष्यहरू द्रव्यधनी, कति विद्याधनी, कति सिद्धि धनी, कति योगी धनी, कति कीर्ति धनी, कति संयम धनी, कति धर्मधनी, तीमध्ये धर्मधनी हुँ। आफ्नै धर्म छाडेर आफ्नै मनले गुरुजनको आज्ञा नपाइकन म कसैको पाणी ग्रहण गर्दिनँ। यस्ता प्रकारका ती प्रसिद्ध बटुकको आशय जानेर उनको हातबाट आफ्नो हात छुटाएर उनीहरूले आफ्नो परसमा हेराहेर गरेर तब प्रमोदिनीले ती बटुकको गोडो पक्री, त्यसै गरी सुशीला र सुस्वराले उनको हात पक्रे, सुताराले अङ्गालो हाली र चन्द्रिकाले उनको मुख चुमी। तथापि त्यस स्थितिमा पनि ब्रह्मचारी जस्ताका तस्तै काम विकारले रहित भई निर्विकार नै रहेर प्रलयकालको अग्नितुल्य अत्यन्त क्रोधले चुर भएका ती ब्रह्मचारीले अटेरी ती कन्याहरूलाई यस्तो श्राप दिए, जसरी पिशाचिनी जस्तै भएर तिमीहरू ममा टाँसियौ त्यसरी नै तिमीहरू पिशाचिनी भए। यस्ता प्रकारले प्रसिद्ध ब्रह्मचारीले श्रापिएकी ती कन्याहरू तुरुन्तै उनलाई त्यागेर ब्रह्मचारी सामु खडा भएर भने, हे पापी, हामी निरपदानीलाई जन्म तिमीले यो के गर्यौ? प्रिय कार्यको बदला अप्रिय कार्य गर्यौ। तिम्रो यो धर्मज्ञानलाई धिक्कार छ। जो मनुष्य आफ्ना अनुरागी भक्तहरूमा, मित्रजनहरूमा द्रोह गर्दछ त्यस्ता पुरुषहरूको दुवै लोकमा सुख प्राप्त हुन सक्दैन भन्ने कुरो हामीले सुनेका छौँ। त्यसकारण तिमी पनि हामीहरूको श्रापले तुरुन्तै पिशाच हौ। यति सुनेर चुप लागेका ती बाला कन्याहरूले तथा भोग प्यासले आकुल व्याकुल भएर हे शिवभट्ट ब्राह्मण, तब परस्परमा श्रापाश्राप गरेर त्यसै तलाउको तीरमा ती कन्याहरू त्यो प्रसिद्ध ब्रह्मचारी पनि सबै छवैजना पिशाच भएर रहे। त्यसपछि पिशाचका साथै ती पिशाचिनीहरू पनि पहिलो गरेका पाप कर्मको त्यो भयङ्कर फललाई रुँदै कराउँदै बिताउन लागे। हे शिवभट्ट, पूर्वजन्ममा आर्जित गरिएको शुभ अथवा अशुभ कर्मको फल समय आएपछि भोग्नु नै पर्दछ, त्यसलाई देवताहरूले पनि हटाउन सक्दैनन्। त्यसपछि ती कन्याहरूका उस ब्रह्मचारीको आमा बाबु रुँदै तडपदै हिँड्थे।
प्रारब्धको भोग अमिट हुने हुनाले ती बालकहरूलाई र उस ब्रह्मचारीलाई पनि चयन थिएन। पिशाच भएपछि ती पिशाचहरू आहाराका लागि अत्यन्त दुखी भए। त्यसै तलाउको किनारमा यताउति भड्किँदै बस्दथे। यस्तै प्रकारले धेरै समय बितेपछि मुनिहरूमा श्रेष्ठ लोमशजी पुष महिनाको शुक्ल चतुर्दशीको दिन अच्छो तालमा स्नान गर्नका लागि त्यहाँ आउनुभयो। ती ब्राह्मण लोमशलाई देखेर भोकले आकुल भएका ती सबै पिशाचहरू एकजुट भएर उनलाई मार्ने इच्छाले उनीतिर दौडे। किन्तु लोमशजीका अति कडा तेजले भतभत पोलिएका ती उनको अगाडि नजिकै रहन असमर्थ भएर सबै टाढै रहे। त्यसै बेला त्यहाँ वेदनिधि नामका ब्राह्मण टुप्लुक्क आइपुगेर हे शिवभट्टजी, अनि उनले लोमशजीलाई देखेर साष्टाङ्ग प्रणाम गरेर उनका पाउमा ढोगेर उभि हात जोडेर शिर झुकाएर मिठो बोली बोले, हे ब्राह्मण महर्षि, ठुलो भाग्य उदाएपछि नै सज्जनहरूको सङ्गति नि भेट हुन्छ। गङ्गा आदि गरिएका सबै तीर्थमा जो मनुष्य सधैँ नुहाउँछ अनि जो मनुष्य सज्जनहरूको सङ्गत गर्दछ ती दुवैको सत्सङ्गत गर्नु बडो उत्तम ठानिन्छ। हे ब्राह्मण, गुरु अर्थात् महात्माहरूको समागम पृथ्वी तलमा दुष्ट अथवा अदृष्ट फल दिनेवाला हुन्छ, अर्थात् स्वर्ग दिनेवाला यो रोग हर्नेवाला हुन्छ, किन्तु त्यसमा धेरै विघ्न बाधा हुन्छन्। यति भनेर वेदनिधिले पिशाचहरूको पहिलो घटेका उनीहरूको अद्भुत वृत्तान्त बताए। यी उभिएका सबै तिनीहरूको गन्धर्व कन्या हुन्। ती नै परस्परमा गरेर पिशाचहरूले मलिन अनुहार पारेर, हे मुनिश्रेष्ठ लोमशज्यू, तपाईँ हाम्रो अगाडि तपाईँका दर्शनले यी कुमारीहरूको त्यस कुमारको पनि उद्धार हुनेछ। के सूर्योदय भएपछि पनि अन्धकारको राशि गुफामा घुस्दैन? हे शिवभट्ट, त्यो कुरा सुनेर दयाले मनमा पग्लिएका अत्यन्त तेजस्वी लोमश ऋषिले पुत्रको दुःखले दुखित ती मुनि वेदनिधिलाई भने, मेरा कृपाले मेरा बाला कन्याहरूलाई त्यस बटुकलाई पनि तुरुन्तै पूर्वस्मृति प्राप्त हुन्छ, जसले तिनको परस्पर श्राप नाश हुन्छ। त्यो त्यस्तो धर्म पनि म बताउँछु भनी लोमशले भन्नुभयो। यसरी भन्दै जाँदाखेरिमा 7 जन्मदेखिको पाप र वर्तमान जन्ममा गरिएका महापाप पनि विशेष गरेर पुण्य तीर्थमा गरिएको माघको स्नानले सारा डढ्दछ, नाश भएर जाँदछ। जुन पापको कुनै प्रायश्चित्त हुँदैन त्यस्तो पाप पनि पुण्य तीर्थमा माघको स्नान गर्नाले नाश भएर जाँदछ। जानी नजानिकन आफ्नै मनले कोही जन माघ स्नान गर्छ भने त्यो स्नानले त्यो मोक्ष फलको भागी हुँदछ। हिमालयको पर्वतीय प्रान्तमा रहेको तीर्थमा देवघाटको त्रिवेणीमा गरिएको माघ स्नानले सारा पापहरू नाश हुँदछ भने सातौँ जन्मसम्म गरिएका पापहरू पनि नाश भएर जाँदछ भनेर हाम्रो शास्त्रमा बताइएको कुरा मैले यहाँहरूलाई बताएँ। र अब त्यसपछि नुहाइसकेपछि लौ अब पिशाचहरूबाट मुक्ति चाहने यी कन्याहरू, तिम्रो यो छोरो पनि, तिमी पनि सबैले मेरो भनाइअनुसार यस त्रिवेणीमा मेरा साथै मकर राशिमा सूर्य रहुन्जेल नुहायो। यस त्रिवेणीमा जलका प्रभावले पहिले पहिलेका सारा पापहरू नष्ट हुन्छन् भनेर भनिसकेपछि नियम पालना गरेर त्यसरी नुहाएर उनीहरूको उद्धार भएको थियो र तिनीहरूको विवाह पनि भयो र ती सबै कन्याहरू आनन्द तरिकाबाट मस्त भएर बसे। त्यो पट्टो कुमार पनि प्रसन्न भयो। त्यसपछि ती वरवधूलाई गृहस्थ धर्मको शिक्षा र परम्परा सारा शराबका कारणले मात्रै प्राप्त भएको संयोगको फल र मेरा आशीर्वादले प्राप्त भएको सारा ऐश्वर्य प्राप्त गर भनेर यसरी आशीर्वाद दिनुभएको थियो र विवाह पनि भयो, सम्पन्न पनि भयो, सबै कुराहरू पुरा भएका थिए भनेर लोमश ऋषिले बताउनुभयो। हे अगस्त्य मुनि, अब सिद्धि विनायकले बताए बमोजिम शिवभट्टले विधि विधानसहित मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिको दिनदेखि माघ मसान्तसम्म नियममा रहेर 3वटा माघ स्नान पुरा गरे। देवघाटमा माघ स्नान गर्दा प्रत्येक माघका 30 दिनसम्म नै दिनौँ दिनौँ कुनै वस्तु दान गर्ने गर्दथे। माघको पहिलो दिन माघे सङ्क्रान्तिमा बिहानै त्रिवेणीमा नुहाई धुवाई गरेर आई तिलका झिक्राले जिउ सफा गरी ब्राह्मण दम्पति बोलाई तिनलाई तिलका लड्डु, भुटेको तिलमा सक्खर घिउ हाली मुछी मुकुराएको तिल, भुङ्रो पोलेको वा आगोमाथिको पानीमा उसिनेको तरुलको टुक्रा, त्यस्तै सखरखण्ड, सुथुनी, आलु पिँडालु, बुहो तामा घिउ तथा सक्खरको डल्ला अति नै दम्पतिलाई खिचडी खान प्रशस्त पुग्ने गरी एक माना बेसी नै मसिना नयाँ चामल, त्यति गरेर दलको खोस्टो दाल त्यसरी खिचडीमा हाले दान गर्नुपर्दछ। यसरी दान गर्यो भनेदेखि फल प्राप्त हुँदछ। उनले पनि त्यसरी दिन लागे। यसै गरी 3वटा माघभरि मकर स्नान गरिसके लगत्तै आउँदो मङ्गलबार सिद्धि विनायकको पूजा गर्न गएका शिवभट्ट दम्पतिले पूजा गरिसकेपछि सन्तान प्राप्तिका लागि प्रभुको आज्ञा अनुसार 3वटा मकर स्नान विधिपूर्वक हामीले पुरा गऱ्यौँ। अब हामीलाई प्रभुको करार अनुसार सन्तान दिनुहोस् भन्ने प्रार्थना गरिएको थियो। शिवभट्ट ब्राह्मणको दम्पतिलाई सिद्धि विनायकले भने, आज आठौँ दिनको दिनमा बिहानै आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछन्, तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु। गाईले गोब्र्याउनेछन्, त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापी लैजानु, तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, कन्या उत्पन्न भइरहने हुनेछिन् भनेर छोरो भने तिमीले पूर्व जन्ममा राखेका छैनौ। यति विनायकको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी सिद्धि विनायकलाई दण्डवत प्रणाम गरी घर फर्के। उता सिद्धि विनायक पनि अन्तर्ध्यान हुनुभयो। त्यसको 8 दिनपछि मङ्गलबार बिहानै समस्त पूजा सकेर सामग्री लिई दुवैजना स्त्री पुरुष सिद्धि विनायकको मन्दिरमा गई पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिरहन्। अनि शिवभट्ट ब्राह्मणले गाईलाई पूजा गरिन् र त्यसरी उनले भनेका झैँ गरेर राख्नुभयो। राखिसकेपछि त्यो गोबरमा तसलाले ढाकिसकेपछि तसला खोलेर हेर्दा त्यसरी जन्मेकी थिइन् भने ती कस्ती प्रकारकी थिइन् भने अत्यन्त शोभायमान, चन्द्रमा भन्दा पनि राम्री त्यस्ती बालिकालाई उत्पन्न भइन्। त्यो गोबरबाट उत्पन्न भइसकेपछि अब यिनलाई अब कसरी, अब सबै कुरा त भयो, अब दुध पनि भएन बालिकालाई खुवाउने, अब यो दुध कसरी गर्ने भनेर आँट्नु भएको थियो। त्यो दुध खुवाउनको लागि पनि नभएर दुध पनि माग्नुभयो। गणेश भगवानसित दुध पनि प्रदान गर्नुभयो। दुध पनि प्रदान गरिसकेपछि बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले सम्मान गर्नेछ। यति ब्राह्मणहरूको भविष्यपछि शिवभट्टले यथेष्ट भोजन दक्षिणा दिई विदा गरे। आगन्तुक सबै ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षको चन्द्रमा झैँ प्रतिदिन बढेर 5 वर्षकी भइन्। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षता केलाइराखे भनी हराएर दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरेर आउँथे। त्यही क्रमले दाम गर्दा अमरावती थाक्यो र देवराज डराई समस्त देवता साथमा लिई कैलाशमा गएर महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर, मर्त्यमण्डलमा हिमालयको पर्वत श्रृङ्खलाको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ। त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सती नामकी तिनकी पतिव्रता स्त्री छन्। दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धि विनायकको सेवा गरेर सिद्धि विनायक खुसी भए असङ्ख्य सम्पत्ति दिए। शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरे सुवर्ण आदि नाना द्रव्यदान गर्नाले अमरावती थर्कियो। हे शम्भो, म अरू पनि बिन्ती गर्दछु। शिवभट्ट सम्पत्ति पाएपछि सन्तान भएनन्, फेरि सिद्धि विनायकले सेवा गरे भनेर सम्पूर्ण प्रकारको वृत्तान्त सुनाइसकेपछि हामीहरूको रक्षा गरी बक्सियोस्, हजुरकोले रक्षा नगरे अमरावतीबाट हामीले हटाउनु पर्नेछ। यति इन्द्रको प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुन्छ, नडराउ, म रक्षा गर्नेछु, अब सबै अमरावती जाउँ। शिवजीको त्यस्तो आज्ञा सुनि दण्डवत गरेर सूर्यराज इन्द्र अमरावती फर्के। त्यसपछि महादेवले भिक्षु रूप धारण गरी देवताहरूको रक्षाका निमित्त जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरू लिई भस्मलेपन गरी शिवभट्ट ब्राह्मणको घर पुगी भिक्षा माग्नुभयो। गोमा आफ्नो पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि भिक्षुक, मेरा माता पिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने अरू कोही छैनन्। यति भनेर पर्खाइरहन्। अनि अक्षता केलाइसकेर भिक्षा दिए। भिक्षुरूप महादेव आई, हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, अब अक्षता केलाउँदै थिए, त्यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। गोमाको यति कुरा सुनि भिक्षुरूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाई बल्ल अब विश्राम दिन्, भिक्षा दिन आइस, म त्यो भिक्षा लिन्न, दिने भए तेरा बाबाको पूजा गर्न केलाइराखेको अक्षता दे। यति भिक्षुको महादेवको वचन सुनि गोमाले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिँदै होइन भनिन्। गोमाको त्यस्तो वचन सुनेर रिसाएको महादेवले, हे पापिनी ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिनस्, अत तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा माता पिताले महाकष्ट सही सिद्धिविनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होस्। फेरि तँलाई पनि अनेक थरीका दुःख आइपरुन्। फेरि तेरा माता पिता पनि चाँडै मरिजाउन्। यति 4 थोक श्राप दिए, श्राप तँलाई दिएँ भनी त्यो भिक्षारूपी भिक्षा नलिई त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा पुग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार श्री स्वस्थानी परे गोमोत्पत्तिर्नाम विंशोऽध्यायः। आउनुहोस् अब कथा श्रवण गरिसकेपछि मन्त्र पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां सदां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्दिन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युतशङ्करा प्रभृतिवैर्देवैः सदा वन्दिता सा मम पात सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति।